आजको ग्रहफल।
नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल जेठ महिनाको 24 गते बिहिबार, तदनुसार 6 जुन 2024। हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हजुर, हामीले हरेक दिन ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा वास्तु सम्बन्धी ज्ञान पनि लिएर आउने गरेका छौँ। जस अन्तर्गत एउटा घरको वास्तु कस्तो हुनुपर्छ यो शीर्षकमा आजको वास्तु ज्ञान रहेको छ। यसको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अप्रत्यक्षाणि शास्त्राणि विवादस्तेषु केवलं प्रत्यक्षं ज्योतिषं शास्त्रं चन्द्रार्कौ यत्र साक्षिणौ यथा शिखामयूराणां नागाणां मणयो यथा तद्वत् वेदाङ्ग शास्त्राणां ज्योतिषं मूर्धनि स्थितम्। जसरी नागको शिरमा मणि विराजमान रहेको छ, त्यसै गरी ज्योतिष शास्त्र समस्त शास्त्रको शिरमा रहेको छ भन्दै आजको सूर्योदय 5 बजेर 10 मिनटमा र सूर्यास्त 6 बजेर 56 मिनटमा हुनेछ। आज चन्द्रमा वृष राशिमा रहनेछन्। औँसी तिथि, रोहिणी नक्षत्र र धृति योग रहेको छ। त्यसै गरी चतुष्पद करण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन इष्टमित्रसँग वैचारिक मिलापको योग रहेको छ। व्यापार व्यवसायमा फल प्राप्तिको समय छ। नवीन कार्यमा हात नहाल्नु नै उचित होला। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने समय छ। प्रयास गर्दा सामान्य फल प्राप्त हुन सक्नेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन अध्ययन लेखनको क्षेत्रमा सफलता प्राप्त हुनेछ। सङ्गिनीहरूसँग प्रेम सद्भाव रहनेछ। व्यापार व्यवसायमा सामान्य फल प्राप्त हुनेछ। उद्योगमा लगानी गर्दा फल मध्यम छ। प्रयास गर्दा ठुलो अवसर प्राप्त हुनेछ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ। जग्गा सम्बन्धी काममा फल प्राप्तिको योग छ। उन्नति हुने दिन रहेको छ। धातु व्यवसायमा लगानी गरेमा उचित लाभ प्राप्त हुन सक्नेछ। मित्रहरूबाट कार्यसिद्धि हुने योग रहेको छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन राजनीतिक क्षेत्रमा खर्च बढ्ने समय छ। नयाँ कामको कार्यमा सिद्धिमा सामान्य बाधा छ। व्यापारको क्षेत्रमा आर्थिक लगानी गर्दा विचार गर्नुहोला। चर्मरोग देखिन सक्छ। धार्मिक कार्यमा रुचि बढ्ने देखिन्छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन अध्ययनार्थीहरूलाई ज्ञान आर्जनमा रुचि बढ्नेछ। पारिवारिक सदस्यहरूबीच शुभ सम्बन्ध रहनेछ। हिँड्दा मतभिन्न हुन सक्ने हुँदा त्यसबाट जोगिनुहोला। वैदेशिक यात्रामा भाग्य राम्रो रहेको छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसायमा शुभ फल छ। विद्यार्थीहरूका लागि पढाइ राम्रो हुने योग रहेको छ। सामान्य कर्णरोग देखा पर्न सक्छ। नयाँ स्थानको यात्रामा रुचि नलिनु होला र वाणी सिद्धि हुने समय रहेको छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन स्वजनबाट धन खर्च हुने योग रहेको छ। यात्रा गर्दा दिनको सुरुवातमा नै गर्नुहोला। सहयोग लिएर काम नगरी आफै कार्य गर्नुहोला। स्वास्थ्यमा केही विकार आउने देखिन्छ। सामाजिक कार्यमा सम्मान मिल्ने दिन छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन आफ्नो कार्यमा प्रभुत्व जमाउन सफल भइनेछ। पारिवारिक धन आर्जन हुने समय छ। व्यापारमा फल प्राप्तिको योग रहेको छ। अध्ययनमा रुचि हुने समय छ। धार्मिक कार्यमा रुचि बढ्ने देखिन्छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन पराक्रमबाट कार्यसिद्धि हुने समय रहेको छ। राजनीतिमा सफलता मिल्ने दिन छ। साथीभाइहरूसँग भेटघाट हुनेछ। नयाँ कार्य गर्दा विचारपूर्वक गर्नुहोला। नयाँ जिम्मेवारी प्राप्त हुने समय छ। यात्राको समय रहेको छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन अध्ययनमा सफलता मिल्ने दिन रहेको छ। उन्नति प्रगतिमा सामान्य कमी हुने समय छ। घर परिवारमा प्रेम सद्भाव हुने दिन छ। सामान्य उदर रोग देखिन सक्छ। नयाँ कार्यमा थोरै बाधा आउने दिन छ। व्यापार व्यवसाय गर्नेहरूलाई दिन मध्यम छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन खानपानमा प्रवेश नगर्नु नै राम्रो होला। भूमि क्रय र गृह निर्माणको योग रहेको छ। व्यापारमा सामान्य फल प्राप्त हुनेछ। सवारी साधन क्रयको योग रहेको छ। अध्ययनमा सफलता मिल्नेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन धार्मिक कार्य गर्नु शुभ छ। विलासी कार्यमा रुचि नगर्दा राम्रो हुनेछ। वैदेशिक यात्राको योग रहेको देखिन्छ। व्यापारको कार्य गर्दा विचार पुर्याएर गर्नुहोला। आर्थिक क्षेत्रमा सफलता मिल्नेछ।
अब लागौँ आजको वास्तु ज्ञानतर्फ।
आजको वास्तु सम्बन्धी ज्ञानमा वास्तु अनुसार घर कस्तो हुनुपर्दछ भन्ने विषय रहेको छ। प्रवेश प्रत्येक घरको आफ्नो आफ्नो विधान विधि हुन्छ, नियम हुन्छ। त्यसै गरी घरमा आफ्नो ज्ञान एवं विज्ञान हुन्छ र घरमा एक अलग रस र रसायनसम्म रहेको हुन्छ। त्यसमा चाहिँ पारिवारिक किसिमको एउटा रस रसायन भन्ने अर्थ हो यो। र घरमा एउटा अलग इतिहास, भूगोल र गणित रहेको हुन्छ र कुनै पनि चाहिँ एउटा महापुरुषको घर र सामान्य व्यक्तिको घरमा धेरै फरक पर्छ भन्न खोजिएको हो। र घरमा गीत सङ्गीत हुन्छ, आचार विचार तथा भावना हुन्छ र त्यसकारण घरलाई घरकै रूपमा रहन दिनुपर्दछ। र घर भनेको गृह मन्दिरम भन्ने किसिमले पनि शास्त्रमा उल्लेख गरिएको छ। र त्यस्ता विविध कारणले गर्दा घरलाई स्वर्गबाट नरकमा परिणत हुन दिनु हुँदैन हामीले। र त्यसैले कुरा कचडा तथा फोहोर जम्मा गरी घरलाई नरक जस्तो बनाउनु हुँदैन। र वास्तुका अनेक उपायहरूले घरलाई चाहिँ नरक जस्तो ठाउँलाई चाहिँ स्वर्ग जस्तो बनाउन सकिन्छ। सन्त महात्मा ज्ञानी ऋषि ज्योतिषीहरूले चाहिँ एउटा बस्ने वासस्थान जस्तो बनाउन सकिन्छ र उच्च बनाउन सकिन्छ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ? ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने कमेन्ट बक्समा आएर कमेन्ट गर्न सक्नुहुन्छ, दिएको नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको पनि धेरै धेरै शुभकामना दिन चाहन्छौँ र आजको दिन यहाँको अत्यन्त शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।